यो चाहिँ नाइमाको पापाले पठाइदिनु भएको कोरियादेखि डली हेरौँ न डली हेरौँ भन्थे, उसको पापाले उसको लागि राखिदिनु भएको थियो यो डली। त्यही भएर म नाइमालाई लिनु जाँदैछु, स्कुलदेखि आउँदैछु उसको। मैले लुकाएको कसरी देख्यौ तिमीले? अब पुना पापालाई के भन्ने? कस्तो रहेछ? हाई एभ्रिवान, नमस्ते सबैजनालाई अनि welcome back to my Naima channel again. अनि हजुरहरू सबैजनालाई नमस्ते। अनि म चाहिँ नाइमा च्यानलबाट नाइमाको मामु बोल्दैछु। अनि त्यहाँदेखि आज चाहिँ मैले हजुरहरूलाई हिजो पनि मैले सर्ट भिडियो बनाएर मैले स्टोरीमा नि लगाइदिएको थिएँ, लगाएको थिएँ, हजुरहरूले हेर्नुभयो होला। हिजो मेरो 940 65 कति सब्सक्राइबर पुगिसकेको थियो, तर मैले सोचेको थिएँ मैले 1K पुगेपछि सेलिब्रेसन गर्छु भनेको थिएँ। मैले सोचेको पनि थिइनँ कि मेरो हिजो नै 1K पुग्छ भनेर। So I am so happy अनि thank you so much everyone. मेरो 1K 1008 पुगिसकेको छ मेरो सब्सक्राइबर अनि I am so happy अनि thank you so much everyone. र आज 1K को त सेलिब्रेसन गर्ने नै, अनि त्यही भएर आज चाहिँ हामी तल घरमा गएर सेलिब्रेसन गर्छौँ। अनि को को हुन्छौँ भने आज चाहिँ हामी तल घरमा मेरो दाइ भाउजू हुनुहुन्छ, अनि त्यसपछि मेरो ठुलो सोल्टिनी अनि सानो बाबुहरू भाइहरू भइगयो। अनि त्यहाँदेखि नाइमा मसँग हुन्छ, नाइमा अहिले स्कुल गइसकेको छ, ऊ आउँछ अनि उसलाई लिएर म तल घर जान्छु। अनि त्यहाँदेखि तलै नै रमाइलो गर्ने हो, किनभने यस्तो हुन्छ टाइम मिल्दैन तल, फेरि अब सबैजना आफ्नो आफ्नो काममा हुन्छ दाइहरूकोमा। अब दाइ ड्युटीदेखि आउनु टाइम लाग्छ, बाबुहरू पनि आफ्नो आफ्नो अब दादाहरू टाइममा आउनु पाउनुहुन्न। अनि त्यही भएर यहाँनिर धेरै माथि पनि छ नि त, अनि म त तल गएर उतै बस्दा पनि हुन्छ, बिहान आउँदा पनि हुन्छ, त्यही भएर तल नै सेलिब्रेसन गर्ने भनेको छु। र धेरैजनालाई इन्भाइट छैन, हामी परिवार मात्र हो। र एकजना मेरो ठुलो सोल्टिनीले एकछिनमा फोन गरेर भन्छु उहाँलाई चाहिँ। अनि आज चाहिँ म पर पनि गएर आएको, सामान पनि रिसिभ गरेर आएको। सामान चाहिँ के होला भन्दाखेरि हजुरहरूलाई मेरो अब नाइमाको पापाले नाइमाको लागि केही सामानहरू पठाउनु भएको थियो, चक्लेटहरूदेखि लिएर अनि अलिअलि कपडाहरू अनि के के सामान पठाइदिनु भएको थियो। अनि मेरो लागि चाहिँ उहाँले यो पठाइदिनु भएको थियो। यो चाहिँ के होला साथी, तपाईँहरूलाई म देखाइदिइहाल्छु। यो चाहिँ यसरी भ्लग बनाउँदाखेरि जुन हामी युज गर्छौँ नि माइक, त्यो युज गर्ने खालको हो। तर यो मेरो फोनमा मिलेन, किनभने मेरो 12 प्रोको हो। अनि उहाँले चाहिँ पठाउनु भएको छ, सो के भन्छ आइफोन 16 प्रो म्याक्सको चाहिँ पठाउनु भएको छ, यसरी बोल्ने हो यो। तर मेरो फोनमा युज नहुने रहेछ। तर केही छैन, अब अलिक पछि उहाँले फेरि अर्को फोन पठाइदिन्छु भन्नुभएको छ। अनि फोन पठाइदिँदाखेरि त्यसमा युज गर्छु। तर अहिले चाहिँ म यतिकै राख्छु, किनभने मेरोमा मिलेन नि त, भएन। अनि त्यही भएर मेरो लागि चाहिँ यो पठाइदिनु भएको थियो। अब धेरै सामान पनि अब साथीलाई पठाउनु मिल्दैन पनि, त्यो पनि अलिअलि भए पनि पठाइदिनु भएको थियो, ल्याइदिनु भयो। उहाँ दाइलाई पनि धेरै गाह्रो भयो सामानले गर्दाखेरि, अब एयरपोर्टदेखि छिराउनु अलिकति मुस्किल नै हुन्छ नि त अर्काको ठाउँमा। त्यही भएर कति सामानहरू धेरै सामान भएर पैसा तिरेर ल्याउनु भएको अरे उहाँले पनि। सो दाइलाई पनि thank you so much मेरो सामान अलिअलि भए पनि ल्याइदिनु भएकोमा। अनि स्पेसली मेरो बुढालाई पनि thank you so much, यति धेरै सामान पठाइदिनु भएको छ, चक्लेटहरू अनि कफीहरू, बेबीलाई नाइमा बेबीलाई लुगाहरू पठाइदिनु भएको छ। अनि I am so happy अनि thank you so much बुढा। अनि आउने दिनहरूमा नि यसरी माया गर्दै जानुहोला। अनि यति भन्दै अरू भिडियो चाहिँ म अहिले भने देखाउँछु। र हजुरहरूलाई म चक्लेट अनि नाइमाको कपडाहरू पनि देखाइहाल्छु, के के ल्याइदिनु भएको छ उसको पापाले, हजुरहरूले म देखाउँछु, हेर्नु ल। यो चाहिँ नाइमाको पापाले पठाइदिनु भएको कोरियादेखि चक्लेट, कफीहरू अनि यो चक्लेटहरू सबै नाइमाको लागि हो। अनि यो के भन्छ खजुर पनि, यो पनि छोकडा पनि उहाँले नै पठाइदिनु भएको हो। अनि यो चक्लेटहरू चाहिँ नाइमाको लागि, यो कफी चाहिँ मेरो लागि पठाइदिनु भएको उहाँले। अनि नाइमाको लागि यो एकदम धेरै राम्रो मलाई मनपर्ने खालको सुज, यो पनि पठाइदिनु भएको छ नाइमा छोरीको लागि। अनि thank you नाइमाको पापा, यति राम्रो राम्रो सामानहरू पठाइदिनु भएकोमा। अनि अर्को चाहिँ नाइमा छोरीको लागि यो जहिले उसको पापालाई डली हेरौँ न डली हेरौँ भन्थे, उसको पापाले उसको लागि राखिदिनु भएको थियो यो डली, तर उहाँले पठाइदिनु भएको छ नाइमाको डली। जतिखेर पनि उसले मलाई डली खोइ डली मम्मी, पापालाई डली देखाउँ भन्नु न भन्थ्यो। अनि त्यही भएर उसको डली पनि पठाइदिनु भएको छ। अनि उसको लागि अर्को भनेको यो कपडाहरू छ, उसको लागि एकदम मलाई मनपर्ने खालको जिन्सको ज्याकेट मेरो पनि छ, अनि उसको लागि पनि उसको पापाले पठाइदिनु भएको यो। हुन त कोरियाको लुगाहरू एकदम राम्रो हुन्छ नि त, जे जस्तो भए पनि। अनि यो छोरीको लागि उसको पापाले पठाइदिनु भएको। अहिले आएपछि उसलाई मलाई अहिले ऊ आएपछि उसलाई ट्राई गराउँछु, अनि कस्तो देख्दो रहेछ म हजुरहरूलाई त्यहाँ भिडियोमा पनि देखाउँछु। बेसी यो उसको लागि ज्याकेट भइगयो। यो टी सर्ट चाहिँ मलाई कस्तो मन परेको क्या, यहाँ हेर्नु न, कस्तो दामी डिजाइनको छ क्या टी सर्ट। ठिक्क बेबीलाई ठिक्क यो चाहिँ टी सर्ट चाहिँ ठिक्क हुन्छ। अनि पेन्ट पनि राम्रो टाइपको छ क्या। अनि यो कफी चाहिँ म अब तल घरतिर नि लग्छु, अलिअलि बाँड्छु है, साथीहरूलाई पनि दिन्छु। देखि नै हाल्नुभयो होला चक्लेटहरू। अनि म चाहिँ यो चक्लेटहरू यहाँ राखिदिँदैछु किनभने तल घरमा पनि लानुपर्ने छ। अनि त्यो यो चक्लेटहरू तल पनि लगेर दिने हो। नाइमा चाहिँ आउँदैछ, अनि त्यही भएर म नाइमालाई लिनु जाँदैछु, स्कुलदेखि आउँदैछ, उसको भेनले यहाँ छोडिदिन्छ अरे, त्यही भएर म उसलाई लिएर आउँदैछु। र उसले उसको पापाले लिएको सामानहरू मैले यहाँ राखिदिइरहेको छु। अनि त्यो सामान चाहिँ म लुकाउँछु, उसलाई एक्कासी देखाउँदिनँ, उसलाई सरप्राइज दिन्छु। ऊ कतिको खुसी हुँदो रहेछ म भिडियो पनि हजुरहरूलाई देखाउँछु, कतिको खुसी हुँदो रहेछ ऊ। अनि त्यही भएर म यो सामान चाहिँ लुकाएर जान्छु, अनि आएर अनि म भिडियो कन्टिन्यू गर्छु। अनि उसको रियाक्सन कस्तो हुन्छ हेर्नु है। अहिले नाइमाको म चाहिँ नाइमालाई यहाँ रिसिभ गर्नु जाँदैछु, किनभने नाइमालाई थाहा छैन नि त उसको मैले यो सामानहरू लिएको छु भनेर। अनि त्यही भएर उसलाई म त्यहाँ भेनले त्यहाँ ल्याइदिइसकेँ अरे। अनि त्यही भएर म उसलाई लिनु जाँदैछु। अनि उसलाई आएर म यो सामानहरू देखाउँछु, उसको रियाक्सन कस्तो हुन्छ। उसले यति धेरै वेट गरेको नि यो सामानको, जहिले सुत्ने बेलामा पनि मेरो पापाले पठाएको चक्लेट कहिले आउँछ होला, कहिले आउँछ मामु, पापा प्लेनमा हिँड्नु भयो कि भएन भनेर सोधिबस्थ्यो क्या। अनि त्यही भएर आज मैले उसको सामान ल्याइदिइसकेको छु, कति खुसी पनि हुन्छ होला। म हजुरहरूलाई भिडियोमा देखाउँछु र अनि उसलाई पहिला म लिएर आउँछु। अनि मैले सबै सामानहरू लुकाइराखेर गएको छु। नाइमा चाहिँ स्कुलदेखि आइसकिसक्यो, अनि म उसलाई लिँदैछु यहाँनिर। नाइमा, खोइ नाइमा, अम्मै नाइमाको साथीहरू, नाइमा कस्तो रिसाएर आएको अनि मेरो छोरी त
सानो यता सानो हजुर ओर्लिनुहोस् त।
निक्लिने बाटो चाहिँ छैन।
छैन होला है।
छैन होला यहाँदेखि त छैन।
छैन।
ए तल्लो जाने चाहिँ रहेछ पछि पछिको लागि।
बालेन भाइ बाबु रिसाउँदैछ। आमो स्कुलदेखि आइपुगिसक्यो। म हजुरलाई के गिफ्ट दिन्छु थाहा छ? भन त के गिफ्ट हो र? एनी गेस? म तिमीलाई के गिफ्ट दिन्छु भन त, ममाले के गिफ्ट दिन्छ? कस्तो पसिना सरी भएर आएछ मेरो छोरी त। मुटु त कति पसिनै पसिना भएर आएछ। मलाई मिस गर्यौ? आमो मेरो छोरी दिनभरि हराउँदा मलाई यस्तो टेन्सन लाग्छ, यस्तो टेन्सन लाग्छ। हाई दिदीमा, म तिमीलाई एउटा सरप्राइज दिन्छु, गिफ्ट। के होला भन त त्यो गिफ्ट? पहिला भन त, एकछिन हाई भनिदेऊ। Hi guys, thank you so much. तिमीलाई पुना पापाले सामान पठाइदिनु भएको थियो नि, मैले लिएको छु त, लिएर आएको छु त। हेर्ने हो? हेर्ने भने मात्र दिन्छु ल। खुसी छौ कि छैनौ? कति खुसी छौ भन मलाई छिटो, म गन्छ। मेरो छोरी खुसी छ अरे। हेर्नु न कति खुसी भएन मेरो छोरी त। पापाले के के पठाइदिनु भएको छ तिमीलाई थाहा छ? चक्लेट अनि अरू के के पठाइदिनु भएको छ भन त। मेरो छोरी कस्तो खुसी भयो। ए खुसी भयो होइन होला? म ढोका खोल्छु। हजुर, मैले लुकाएको कसरी देख्यौ तिमीले? आमो यो त मेरो हो नि, कसको हो? आमो पुना पापालाई के भन्ने? छिटो भन न, के भन्ने पुना पापा? के होइन, छिटो भन न।
खाने।
चक्लेट त पठाउनु भएन नि, गुडिया मात्र पठाइदिनु भएछ। गुडिया हेर न तिम्रो पुक्कु डली, त्यो त होइन, यहाँ छ चक्लेट, यहाँ ऊ दिन्छ। त्यो चिची हो, त्यो मासु हो, त्यो पर राखेर आऊ। त्यो त्यहीँ राखेर आऊ। पहिला भन पापालाई thank you papa, thank you. त्यसरी उकाउनु हुँदैन नि त्यो, त्यही होस् न। तिमी खुसी छौ? तिम्रो डली आयो, खै डलीलाई माया नि गरेन। अलिक पर जाउ त, अनि म देखाउँछु। यो कसको नाना? वा जुत्ता, यी चक्लेट, खुसी छौ? कति धेरै चक्लेट कसले पठाइदिनु भएको यो? कफी। यता हेर, बस लु बस। ल पहिला जुत्ता खोल्नु भने। जुत्ता त पापाले बिर्सिनु भएछ। जुत्ता आँखा चिम्मा गर त, ल हेर है जुत्ता। सब छोरीको उसलाई सबै थाहा थियो क्या, उसको पापाले के के ल्याइदिँदै हुनुहुन्छ भन्ने कुरा। कस्तो रहेछ? राम्रो लाग्यो? वाउ, मन पर्यो कि मन परेन? खोइ पापालाई के भन्नुपर्छ? पापा thank you भन्दैन त, भन पापालाई के भन्ने? Thank you papa. Chocolate हो नि हजुरको यो सबै चक्लेट अरे। हजुर खोल्नु चक्लेट, सबै चक्लेट। पुनः पापाले यति धेरै चक्लेट पठाइदिनु भएछ है। तिम्रो डली मन पऱ्यो कि मन परेन? अम्मो डली पनि आइपुग्यो। पापालाई यसो भन न नि पूर्ण पापा मेरो सबै सामान आइपुग्यो भन न। मेरो सामान सबै आइपुग्यो। Thank you, thank you papa. यो खजुर। किन मेरो कफी चाहिँ फ्यालेको अनि? त्यहीँ होस् न अनि। त्यो कफी त्यहीँ हुँदा के हुन्छ अनि? हेर मेरो कफी जति छ सबै निकालेर उसको चक्लेट मात्र राख्ने अरे। कस्तो बाठी छ होइन। एउटा चक्लेट खाऊ न त अनि पापाले पठाइदिनु भएको। पुरा खोल्नु थालिसक्यो छोरीले चक्लेट। कति धेरै चक्लेट। त्यो नफ्याल न त्यसरी, मेरो चाहिँ हो उसको मेरो कफी चाहिँ फ्यालिदिएर उसको चक्लेट मात्र राख्ने अरे। हजुरहरूले हेरि नै हाल्नुभयो होला नाइमाको रियाक्सन कस्तो थियो, हजुरहरूले हेरि नै हाल्नुभयो होला। यति खुसी थियो मेरो छोरी त, यति खुसी थियो बिचरा, उसले यति धेरै बेसी भइसकेको थियो नि वेट गरेको, त्यही भएर चाहिँ अनि उसको सामान पनि आयो, ऊ खुसी पनि भइरहेको छ। अनि अर्को कुरा चाहिँ के भने म पनि मेरो पापालाई धेरै मिस गरिरहेको छु, धेरै सम्झिरहेको छु। किनभने अब हामी पनि सानो सानो कुरामा साह्रै खुसी हुने क्या। पहिला पापाले अब सानो सानो कुराहरू किनिदिनुहुन्थ्यो, हाम्रो पापाले फेरि हाम्रो लागि यति राम्रो राम्रो लुगाहरू किनिदिनुहुन्थ्यो। अनि मलाई पापालाई साह्रै मिस गरिरहेको छ आज। मलाई फर्स्ट टाइम पुनःले अब उसको भन्नु नानीलाई, हाम्रो नानीलाई लुगाहरू जुत्ताहरू पठाइदिनु दिएको हो नि त। उसले फर्स्ट टाइम किनेर पठाउनु, फर्स्ट टाइम भन्दा नि सामानहरू त उहाँले त्यस्तो अब बच्चाको लुगाहरू किन्नु त जान्दैन त, छोरा मान्छे त कति थाहा हुँदैन त कस्तो टाइपको हुन्छ कस्तो लाउँछ भन्ने कुरा। तर पनि बिचरा उहाँले चाहिँ आफै छानेर होइन, तर अलिकति ठुलो भए पनि अलिकति पछिसम्मको लागि हुन्छ लुगाहरू जुत्ताहरू चाहिँ, र पनि किन्नु चाहिँ भयो। अनि यहाँ फेरि फेरि अब बिस्तारै बिस्तारै अब बानी हुन्छ नि त, अब अर्को पालि अझै झन् राम्रो किनेर पठाउनुहुन्छ होला, अलिक राम्रो चोइस गर्नु सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँले किनेको राम्रै छ, अब जान्दैन होला जस्तो लागिरहेको थियो। ठिकै छ सबै सामानहरू। र thank you so much पनि बुढा। अनि मलाई मेरो पापाको पनि साह्रै याद आयो क्या। मेरो पापाले हामी बहिनी, हामी दिदीलाई त याद छैन मलाई त्यति, बहिनी र मेरो लागि अनि साह्रै किन्नुहुन्थ्यो क्या, किनिदिनुहुन्थ्यो। अनि जुत्ताहरू पनि कस्तो राम्रो राम्रो जुत्ताहरू किनिदिनुहुन्थ्यो क्या पापाले। यही भिडियो मार्फत मैले मेरो पापालाई पनि धेरै सम्झिरहेको छु। हजुरले हामीलाई कति धेरै राम्रो राम्रो चप्पलहरू किनिदिनुहुन्थ्यो, जुत्ताहरू किनिदिनुहुन्थ्यो, अनि त्यहाँदेखि लुगाहरू किनिदिनुहुन्थ्यो नि त पापाले। अनि आफै एक्लै जानुहुन्थ्यो, आफै ल्याइदिएर आउनुहुन्थ्यो क्या। तर हामीलाई कति ठिक्क ठिक्क हुने खालको कुराहरू किनिदिनुहुन्थ्यो पापाले। त्यही भएर पापाले हामीलाई कहिले नराम्रो चाहिँ कहिले पनि हामीलाई नराम्रो यस्तो नलायोस् भन्ने चाहिँ कहिले भएन क्या। पापाले जहिले पनि आउने साथ नयाँ नयाँ डिजाइनको लगाइहाल्थ्यौँ क्या हामीले। स्कुलमा पनि सबैभन्दा खतरा जुत्ता लाउनेमा पर्थ्यौँ क्या हामी। कस्तो माया लाग्छ मलाई अहिले।
पापाको त्यो कुरा सम्झिँदाखेरि कति माया गर्नुहुन्थ्यो हामीलाई। अनि मेरो पापालाई पनि धेरै सम्झना, धेरै माया। अनि त्यही हो अब होइन, आफ्नो जसले पनि अब आफ्नो छोराछोरीलाई माया देखाउँछ नि त्यो आफूलाई पनि आफ्नो बाउको याद आइहाल्ने क्या, मलाई चाहिँ त्यस्तो हुन्छ। र मेरो पापालाई पनि म धेरै सम्झिन्छु। हजुरलाई अब हजुर मदेखि अलिकति टाढै हुनुहुन्छ, अब छिटै भेट पनि हुन्छ होला भन्ने सोचिराखेको छु र म छिटै भेट्छु पनि। यदि अब तपाईँ यता आउनुभयो भने यतै भेट हुन्छ, म उता आएँ भने उतै भेट भइहाल्छ। तर पनि अब हाम्रो अलिअलि फोनमा कुरा भए पनि मेरो पापालाई चाहिँ भित्रैदेखि मनदेखि सम्झिरहेको छु। र हजुरको लागि साह्रै धेरै यहाँ हजुरलाई धेरै सम्झिहालेँ मेरो पापालाई। मेरो पापाले पनि भिडियो हेर्नुहुन्छ मेरो भ्लगहरू, मेरो पापालाई पनि धेरै सम्झेको छु मैले। त्यही हो, आजको भिडियो चाहिँ यति नै, धेरै लामो पनि भइसकिसक्यो। र अब भोलिको भिडियोमा चाहिँ के आउँछ भनिराख्नु जरुरत पनि पर्दैन, भोलिको भोलि नै हुन्छ। सो आजको लागि चाहिँ यति नै। So everyone bye bye. अनि त्यहाँदेखि जति पनि माया गर्नुहुने मेरो सबै युट्युब फ्यामिलीहरूलाई thank you so much. आज यसरी नै माया गरिदिँदै जानु होला। हजुरको माया आशीर्वाद सपोर्टले नै त हामी आज यहाँ आइपुगिसकेको छौँ। सो साथीहरू हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यति नै। So everyone bye bye, bye bye.